नमस्कार, अन्यङासेयो। म कोरियन भाषा प्रशिक्षक सन्तलाल तामाङ। आजको एपिसोडमा भने हामी फाच्छिमको अध्ययन गर्नेछौँ। फाच्छिम भनेको के हो भन्ने कुरालाई हेर्छौँ। कोरियन शब्दको तल झुन्डिएर आउने व्यञ्जन वर्णलाई फाच्छिम भनिन्छ। फाच्छिम भनेको चाहिँ कोरियन शब्दहरूको तल, कोरियन शब्दमा चाहिँ कुनै अक्षरलाई आधा लेख्नु पर्यो भने त्यो अक्षरलाई, त्यो व्यञ्जन वर्णलाई चाहिँ फाच्छिममा तल झुन्ड्याउने गर्ने गरिन्छ। जस्तै पुरा लेख्नु पर्यो, व्यञ्जन वर्ण र स्वर वर्णलाई सँगै टाँस्दै लेख्छ। अनि जब कुनै शब्दमा चाहिँ आधा मात्रै उच्चारण गर्नुपर्ने छ, कुनै शब्दमा आधा मात्रै व्यञ्जन वर्णलाई जोड्नुपर्ने छ भने व्यञ्जन वर्ण एक्लै बस्न मान्दैन, त्यसैले तल झुन्ड्याउने गरिन्छ। त्यसरी शब्दको तल झुन्डिएर आउने आधा अक्षरहरू जुन सबै व्यञ्जन वर्ण मात्र हुन्छन्, त्यस्ता व्यञ्जन वर्णहरूलाई चाहिँ फाच्छिम भन्दो रहेछ। जस्तै हेर्ने हो भने हेरौँ त, यो शब्द एउटा छ, यो शब्दमा तल स्वर वर्णको मुनि ग झुन्डिएको छ। त्यसो हुँदा यो ग चाहिँ फाच्छिम हो, किनकि यो शब्दको तल झुन्डिएर आएको छ। फेरि अर्कोतिर हेर्ने हो भने यो शब्दमा हेरौँ त, मा उल भन्ने शब्द छ। यो शब्दमा व्यञ्जन वर्ण स्वर वर्ण, व्यञ्जन वर्ण स्वर वर्ण, तर व्यञ्जन वर्णलाई तल झुन्ड्याइएको छ। यसरी तल झुन्डिएर आउने व्यञ्जन वर्णहरू फाच्छिम हुन्। त्यसैले यो ल पनि के हो, फाच्छिम हो। फाच्छिममा विशेष गरेर फाच्छिममा प, च, त यी तीनवटा वर्णहरू कहिल्यै झुन्डिएर आउँदैन। फाच्छिममा प आधा शब्द भए, आधा अक्षर भए तापनि आधा अक्षरको अवस्थामा तल झुन्डिएर आउँदैन। फेरि च पनि आधा अक्षरको अवस्थामा तल झुन्डिएर आउँदैन, त पनि आधा अक्षरको सिचुएसनमा तल झुन्डिएर आउँदैन। त्यसैले यो सबैलाई चाहिँ प, च, तलाई बचत गर्ने भनौँ हामी है। बचत गर्ने भनेको सेभ गर्ने, फाच्छिममा नपठाउने भनेर सम्झौँ। प, च, त चाहिँ फाच्छिममा आउँदैन। प, च, तलाई चाहिँ फाच्छिममा झुन्डिएको अवस्थामा हामीले पाउँदैनौँ। त्यसैले प, च, त तल झुन्डिएर आउँदैन। बाँकी सबै वर्णहरू फाच्छिममा आउँदछ। त्यसरी फाच्छिममा आउँदा बाँकी व्यञ्जन वर्णहरू फाच्छिममा आउँछन्। फाच्छिममा आउँदा उच्चारण फरक हुन्छ। जुन हामीले गलाई ग नै भनेर पढेका छौँ, त्यसपछि दलाई द नै भनेर पढेका छौँ, सलाई स नै भनेर पढेका छौँ। जसरी हिजो अस्ति हामीले के पढेका थियौँ भने शब्दको सुरुमा ग, द, ब, ज, र आएको खण्डमा उच्चारण ख, थ, फ, छ हुन्छ भनेका थियौँ। ठिक त्यस्तै गरेर फेरि शब्दको सुरुमा आउँदा परिवर्तन भए जस्तै तल झुन्डिएर फाच्छिममा आउँदा पनि यिनीहरूको उच्चारण परिवर्तन हुने गर्दछ। हामीले फर्मुलामा रहेर चाहिँ अध्ययन गर्छौँ। जस्तै के हुन्छ त भन्दा तल आउँदा उच्चारणहरू चाहिँ कि चाहिँ म हुन्छ, कि न हुन्छ, कि ङ हुन्छ। म को म नै हुन्छ, न को न नै हुन्छ, ङ को ङ नै हुन्छ। यसलाई फर्मुला बनाइदिउँ, मनाङ बनाइदिउँ है त। मनाङ। अनि कुनैको क उच्चारण हुन्छ, कुनैको प उच्चारण हुन्छ, त्यसैले मनाङ कप बनाइदिउँ। अनि मनाङ कप कुनैको त उच्चारण हुने हुन्छ, मनाङ कप त लले जित्यो भनेर बनाऊ। मनाङ कप त लले जित्यो। कसले जित्यो भन्दा लले जित्यो। के जित्यो? मनाङ कप त लले जित्यो। फुटबल खेल्ने क्रममा मनाङ कप भन्ने सिल चाहिँ लले जितेको छ। मनाङ कप त लले जित्यो। ल, फर्मुला नम्बर 1 मा हामी मनाङलाई हेर्छौँ। फर्मुला नम्बर 1 मा चाहिँ मनाङलाई गर्छौँ। फर्मुला नम्बर 2 मा कलाई पढ्छौँ, फर्मुला नम्बर 3 मा पलाई पढ्छौँ, फर्मुला नम्बर 4 मा तलाई पढ्छौँ, फर्मुला नम्बर 5 मा ललाई पढ्छौँ। अनि यसलाई चाहिँ बरु उल्ट्याएर हामी के गरौँ भन्दा यसरी गरौँ है त। ल, अगाडि जाउँ त। फर्मुला नम्बर 1, यदि फाच्छिममा म न ङ आएमा जे आएको छ सोही उच्चारण हुन्छ।
받침मा म न ङ भन्ने आएको खण्डमा म आए म नै उच्चारण गर्नुपर्छ, न आए न नै उच्चारण गर्नुपर्छ, ङ आए ङ नै उच्चारण गर्नुपर्छ। जस्तै यसरी म आएको छ भने यसको उच्चारण साम हुन्छ। साम भनेको 3, साम हो। फेरि यसको उच्चारण खाम हुन्छ। म आउँदा म नै उच्चारण गर्नु पर्यो। खाम भनेको हलुवा बेत हो। फेरि यसको उच्चारण छाम हुन्छ। शब्दको सुरुमा ज आएको खण्डमा त्यसको उच्चारण छ गर्नु पर्दछ। त्यो नियमलाई पनि फलो गर्ने है। छाम हुँदो रहेछ। के हुँदो रहेछ? छाम हुँदो रहेछ। त्यस्तै फेरि न आएको खण्डमा हेरौँ त, न आयो भने न नै उच्चारण गर्नुपर्छ। सान, सान भनेको पहाड। त्यसपछि फेरि मान, न आएको छ, न नै उच्चारण गर्नु पर्यो। मान, मान भनेको मात्र, 10,000लाई पनि भन्छ है। त्यसपछि फेरि यसको उच्चारण हुन्छ फान, फान भनेको आधा, आधा दिनुहोस् भन्नु पर्यो भने फान। भनेपछि फाच्छिममा न आउँदा पनि उच्चारण न नै हुँदो रहेछ। अब बाँकी रह्यो ङको। ङको पनि सेम नै हो। फाच्छिममा ङ आएको खण्डमा उच्चारण ङ नै हुन्छ। यसको उच्चारण हुने भयो फाङ, फाङ भनेको कोठा। ल, यसको उच्चारण हुने भयो पाङ, पाङ भनेको रोटी, पाङ हुने भयो हैन। फाच्छिममा ङ आयो ङ नै उच्चारण गर्नु पर्यो, पाङ हुने भयो। ल, यसको उच्चारण हुने भयो खाङ हुने भयो। खाङ, खाङ भनेको नदी। भनेपछि फाच्छिममा म न ङ, म न ङ आएको खण्डमा यसको उच्चारण जे आएको छ सोही हुँदो रहेछ। म आएको छ म नै हुँदो रहेछ, न आएको छ न नै हुँदो रहेछ, ङ आएको छ ङ नै हुँदो रहेछ। ल, भिडियो पज गर्नुहोस् अनि यसलाई नोटमा एकचोटि सार्नुहोस्।
안녕하십니까.
अब जाउँ फर्मुला नम्बर 2। फर्मुला नम्बर 2 मा के भनेको छ भने क भनेको छ। फर्मुला नम्बर 2 मा क उच्चारण हुने, क उच्चारण हुनको लागि चाहिँ हाम्रो नेपालीको क को परिवारहरू, क को लाइनमा पर्ने वर्णहरू के के हो एकचोटि सरल लेखौँ त। क, ख, ग, घ, ङ, हाम्रो क को लाइनमा भएकोहरू। अनि कोरियनसँग दाँच्ने हो भने क, ख, ग, घ छैन, ङ, ङ को अघि नै पढिसक्यौँ हामीले। यदि फाच्छिममा ङ आएको खण्डमा यसको उच्चारण ङ हुन्छ भनेर पढ्यौँ। त्यसो हो भने बाँकी क, ख, ग तिनटा जे छ नि सो आयो भने सबैको उच्चारण क हुन्छ। कति सजिलो, हाम्रो नेपालीसँग मजाले दाँच्ने हो भने क को परिवार जति जे जति आउँछ सबैको उच्चारण क हुँदो रहेछ, जसमा घ छँदै छैन, ङ चाहिँ पहिल्यै पढिसकेको छ। त्यसैले क, ख, ग, अनि लेख्ने बेला कोरियनको ग, ख, क गरेर लेख्ने गरिन्छ। त्यसैले अब लेखौँ त फाच्छिममा ग, ख, क। ल, फाच्छिममा ग, ख, क आएमा सबैको उच्चारण क हुन्छ। ग, ख, क सबैको उच्चारण क हुन्छ। जस्तै यसको उच्चारण अब सो क हुने भयो। शोक, शोक भनेको भित्र, शोक। यसको उच्चारण हुने भयो फाक दा हुने हो, द चाहिँ पछि तमा चेन्ज हुन्छ, त्यसैले फाक्ता लेखौँ। फाक्ता भनेको ठोक्नु, किला ठोक्नु। त्यसपछि फेरि अर्को लेखौँ फु अ ख। लेख्ने बेला उच्चारण गर्ने बेला चाहिँ फु अ हुने भयो।
फुअक, फुअक भनेको भान्सा, हाम्रो भान्सालाई चाहिँ फुअक भन्दो रहेछ। अनि अर्को उच्चारण हेरौँ त, तल क आएको छ भने यसको पनि उच्चारण क नै हुन्छ। फाक, फाक भनेको बाहिर। ल हेरौँ त, सोक ग आए पनि क नै उच्चारण गर्नु पर्यो। फेरि सोक भनेको भित्र हुँदो रहेछ। ग, गले पछाडिको दलाई त बनाएको, यसको पनि छुट्टै नियम छ, पछि पढ्छौँ। अहिले हेरौँ त, फाक क नै हुँदो रहेछ नि हैन। फाक्ता, फाक्ता भनेको किलाहरू ठोक्नुलाई भन्छौँ हामी। अनि फुअक ख छ, तर यसको पनि उच्चारण फुअक हुँदो रहेछ। फुअक, फुअक भनेको भान्सा। अनि फाक, फाक भनेको बाहिर। फाच्छिममा ग ख क तीनवटा हुँदा तिनैवटाको उच्चारण चाहिँ क हुँदो रहेछ। ग ख क आएको खण्डमा क हुँदो रहेछ। भिडियो पज गर्नुहोस् अनि सार्नुहोस्।
안녕하십니까? 한국산업인력공단입니다.
ल, फर्मुला नम्बर 3 को पनि अघि जस्तै गर्नुहोस् त। प को परिवार लेखेर हेर्नुहोस्। प, फ, ब, भ, म। अब यसलाई नेपालीलाई कोरियनसँग दाँचेर हेरौँ त। यसलाई दाँच्ने बेला प यस्तो खालको हुन्छ, फ यस्तो खालको हुन्छ, ब यस्तो खालको हुन्छ, भ छैन, म चारपाटे हामीले पहिल्यै पढिसकेका छौँ। म को अघि नै 1 नम्बरको नियममा पढिसक्यौँ। यदि फाच्छिममा म आएको खण्डमा म नै उच्चारण गर्नुपर्छ। प को पनि अघि नै पढिसक्यौँ, प फाच्छिममा कहिल्यै पनि आउँदैन, भ छँदै छैन। भनेपछि प को परिवारमा फाच्छिममा आउने के के रहेछ भन्दा ब र फ रहेछ, यो दुवैको उच्चारण प हुँदो रहेछ। सार्नुहोस्, भिडियो पज गरेर यो फर्मुलालाई सार्नुहोस् है त। अब जाउँ फर्मुला लेखौँ त। यदि फाच्छिममा ब र फ आएमा दुवैको उच्चारण प हुन्छ। दुवैको उच्चारण प हुँदो रहेछ। ब आए पनि फ आए पनि जस्तै यसको उच्चारण हुन्छ इ प। इप भनेको ओठ अथवा मुख, इप। यसको उच्चारण गरौँ, यसको उच्चारण हुन्छ छिप। प उच्चारण गर्नु पर्यो नि हैन, छिप, छिप भनेको घर। त्यसपछि यसको उच्चारण गरौँ, यो हुन्छ सिप। सिप भनेको 10 हो, सिप, सिप भनेको 10। भनेपछि फाच्छिममा ब आएको खण्डमा फाच्छिममा आएको बलाई प उच्चारण गर्नु पर्दो रहेछ। त्यस्तै फाच्छिममा फ आयो भने पनि उच्चारण प नै हुन्छ। इप, इप भनेको पात हो, इप। यसको पनि उच्चारण हुन्छ आप, आप भनेको अगाडि। फेरि यसको पनि उच्चारण हुन्छ यप, यप भनेको छेउ, यप भनेको छेउ। भनेपछि फाच्छिममा ब र फ आएको खण्डमा दुवैको उच्चारण प हुँदो रहेछ, दुवैलाई प बोल्दो रहेछ। यसलाई पनि जान्यौँ। भिडियो पज गर्नुहोस् अनि यसलाई सार्नु होला।
안녕하십니까?
नम्बर 4 मा ल को चाहिँ के हुँदो रहेछ भने हामीले र भनेर पढ्यौँ, सोही र फाच्छिममा आएको खण्डमा फाच्छिममा र आएमा र is equal to ल उच्चारण हुन्छ। फाच्छिममा र आएको खण्डमा र is equal to ल उच्चारण हुन्छ। जस्तै यसको उच्चारण हुने भयो अब छाल, छाल भनेको राम्रो। यसको उच्चारण के हुन्छ हेरौँ त, यसको उच्चारण हुन्छ फाल, फाल, फाल भनेको पैतला। फेरि यसको पनि उच्चारण हुन्छ फाल नै, तर अलि चर्को गर्नुपर्छ, फाल, फाल अलि चर्को गर्नुपर्छ। फाल भनेको पाखुरा पनि हुन्छ अथवा 8 पनि हुन्छ, 8लाई पनि फाल भन्छौँ, फाल।
ल यसको उच्चारण गरौँ त। यसको उच्चारण हुन्छ माल। माल, माल भनेको घोडा, माल, माल भनेको घोडा। भनेपछि फाच्छिममा ल आयो अथवा र आयो भने त्यसको उच्चारण ल हुँदो रहेछ। भनेपछि यहाँसम्म आउँदा हामीले के बुझ्यौँ भन्दा र दुई अवस्थामा ल हुँदो रहेछ। एउटा शब्दको सुरु रबाट भएको छ भने ल हुँदो रहेछ, अर्को चाहिँ फाच्छिममा र आएको खण्डमा त्यो ल हुँदो रहेछ। हामीले यो पनि बुझ्यौँ। अब भिडियो पज गर्नुहोस्, यसलाई पनि सार्नुहोस्। अब जाउँ हामी तमा। तको लागि पनि अघि जस्तै एकचोटि चिरफार गरेर के के को त हुन्छ भनेर हेर्ने हो भने हामीले पढेको के के भन्दा ग न द र म ब स अ ज छ ख थ फ ह क त प स च। हामीले पढेको यति हो। यसमा हेरौँ त हामीले सुरुमा के भन्यौँ भन्दा फाच्छिममा पचत गर्ने बचत गर्ने भनेर प च त झुन्डेर आउँदैन भन्यौँ, यसलाई काटिदियौँ। फर्मुला नम्बर 1 मा हामीले के भन्यौँ भन्दा म न ङ, म न ङ आएको खण्डमा जे आएको छ सोही उच्चारण हुन्छ भन्यौँ, यसलाई पनि काटिदियौँ। त्यसपछि फेरि फर्मुला नम्बर 2 मा क उच्चारण हुने भन्यौँ। कमा के के उच्चारण हुन्छ भन्यौँ भने ग ख र क आएको खण्डमा क उच्चारण हुन्छ भन्यौँ। फेरि फर्मुला नम्बर 3 मा हामीले प उच्चारणमा चाहिँ ब र फ आउँछ भन्यौँ, ब र फलाई काटिदियौँ। त्यसपछि अन्तिममा हामीले पढ्यौँ यदि र तल झुन्डेर आएको अवस्थामा फाचिममा आयो भने ल हुन्छ भन्यौँ। अब बाँकी के के छ हेरौँ त। द छ एउटा, अर्को स छ, अर्को ज छ, अर्को थ छ, अर्को ह छ, अर्को स छ। 1 2 3, यहाँ पनि छुटेछ, 4 5 6 7वटा वर्ण चाहिँ बाँकी बसेको 7वटा वर्णको चाहिँ उच्चारण त हुन्छ। हेरौँ त के के छ भन्दा द छ, स छ, ज छ, छ छ, थ छ, ह छ, स छ। यसलाई चाहिँ मिलाउँ त द र थलाई सँगै राखिदिउँ, नेपाली अनुसार द र थ सँगै राखिदिउँ, नेपाली अनुसार स र सलाई सँगै राखिदिउँ, स र सलाई सँगै राखिदिउँ, फेरि ज र छलाई सँगै राखिदिउँ, ज र छलाई, अनि हलाई छुट्टै राखिदिउँ। गर्दाखेरि सबै आफ्नो आफ्नो साथी लिएर आयो, सबैले आफ्नो साथी लिएर आयो, एउटाले लिएर आएन। त्यसैले जो जो आफ्नो साथीमा आएको छ तिनीहरूको उच्चारण गर्ने, हको चाहिँ उच्चारण नगर्ने एक्लै आएको कारणले त्यसैले हलाई चाहिँ फाँचीमा आएको खण्डमा त उच्चारण हुँदा हुँदै पनि उच्चारण नगर्ने गरिन्छ। त्यसैले लेख्नुहोस् त, ल लेखौँ त। यदि फाच्छिममा द थ ज छ स स र ह आएमा सबैको उच्चारण त हुन्छ, सबैको उच्चारण त हुन्छ। द थ ज छ स स ह आएको खण्डमा सबैको उच्चारण त हुन्छ, तर ह को उच्चारण भने, तर हलाई भने साइलेन्स राखिन्छ, हलाई भने साइलेन्स राखिन्छ, हलाई चाहिँ उच्चारण गर्दैनौँ, यसको छुट्टै नियम छ, त्यसैले हामी हलाई उच्चारण गर्दैनौँ। अब हेरौँ त, द आयो भने पनि त नै उच्चारण गर्ने, खोत, खोत भनेको चाँडै, कमिङ सुन, खोत। थ आयो भने पनि त नै उच्चारण हुनु पर्यो, फात, फात भनेको बारी हो। फेरि ज आयो भने पनि त नै उच्चारण हुनु पर्यो, नाथ, नाथ भनेको दिउँसो, दिउँसो। फेरि स आयो भने पनि स को उच्चारण त नै हुनु पर्यो। मात, मात भनेको स्वाद। फेरि डबल स नै आयो भने पनि यसको उच्चारण त नै हुनु पर्यो र पछिल्लो द चाहिँ तमा चेन्ज हुन्छ। किन हुन्छ हामी पछि पढ्नेछौँ। इत्ता भनेको हुनु भनेपछि फाचिममा द, थ, ज, छ, स, स, ह सबैको उच्चारण त हुँदो रहेछ, तर ह को चाहिँ उच्चारण नगर्दो रहेछ।